नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। अपराह्न 3 बजे बस्ने बैठकबाट सभामुख ओन्सरी घरतीले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे सदनमा छलफल गर्ने मिति र समयको घोषणा गर्ने तयारी गर्नुभएको छ। चौतर्फी दबावपछि पनि सत्तापक्षले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिन नचाहेपछि सभामुख घरतीले छलफलका लागि मिति तोक्न लाग्नु भएको हो। संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी विरुद्ध संसदका 1/4 सदस्यले दिएको महाअभियोग सूचनाबारे सभामुखले 7 दिनभित्र छलफलको मिति तोक्ने संसदको नियमावलीमा उल्लेख छ। सत्तारूढ माओवादी र कंग्रेसका 249 सदस्यले कार्की विरुद्ध गत आइतबार महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। दलहरूसँगको छलफल र कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार सभामुखले छलफलको समय तोक्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। संसद बैठक सुरु हुनुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि आजै बस्दैछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि 5 दिन विद्यालय बन्द गर्न आग्रह गरे पनि सरकारले 2 दिन मात्र बिदा दिने तयारी गरेको छ। मतदान केन्द्र परेको र मतदाता परिचय पत्र वितरण गर्नुपर्ने भएकाले वैशाख 25 देखि बिदा दिन निर्वाचन आयोगले सरकारसँग आग्रह गरेको थियो। 27 देखि 31 गतेसम्म बिदा हुने भए पनि 27 गते बुद्ध पूर्णिमा, 30 गते शनिबार परेका कारण 2 दिन मात्र बिदा दिइने शिक्षा मन्त्री धनीराम पौडेलले जानकारी दिनुभयो। 31 गते निर्वाचनका दिन भने सरकारले सार्वजनिक बिदा दिनेछ। शिक्षकलाई निर्वाचन कार्यक्रममा परिचालन गरिने भएकाले 5 दिन बिदा आवश्यक रहेको निर्वाचन आयोगको भनाइ छ। मन्त्री पौडेलले धेरै दिन बिदाको औचित्य नरहेको भन्दै आवश्यक विद्यालयमा मात्र 2 दिन बिदा दिने तयारी भइरहेको जानकारी दिनुभयो। निर्वाचन आयोगले वैशाख 31 गते पहिलो चरणमा निर्वाचन हुने 283 स्थानीय तहका उम्मेद्वारलाई आज उम्मेदवारी फिर्ताको समय दिएको छ। त्यसका लागि आयोगले आज दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। मनोनयन दर्ता गरेका उम्मेद्वारले आयोगले दिएको समयभित्र आफ्नो उम्मेदवारी फिर्ता लिन पाउनेछन्। भोलि बिहान 10 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको आयोगले भोलि नै 11 बजेबाट 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम छ। अन्तिम नामावलीमा परेका उम्मेद्वारले वैशाख 28 गतेसम्म प्रचार प्रसारका लागि समय पाउनेछन्। यसअघि हिजो उम्मेद्वार विरुद्ध दाबी विरोधको समय दिएको थियो। मुलुकभर एउटा मात्र उजुरी परेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नागरिक अधिकार कर्मी कृष्ण पहाडीले प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्ताव फिर्ता नलिए लोकतन्त्रकै लागि दुर्भाग्य हुने बताउनु भएको छ। पहाडीले प्रधान न्यायाधीश सुशीला कार्कीबारे खराब आचरण र कार्य सम्पादनमा असक्षम भन्ने आरोप लगाएर संसदमा छलफल गरिए कुनै हालतमा स्वीकार्य नहुने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले प्रतिशोधको भावना र दुर्नियत राखेर प्रधान न्यायाधीशमाथि ब्रह्मास्त्र प्रयोग गरिएको भन्दै यसले लोकतन्त्रकै खिल्ली उडाएको टिप्पणी गर्नुभयो। महाअभियोग प्रस्ताव तत्काल फिर्ता लिने र कार्यकाल सकिनु एक महिना अघि बिदामा बस्ने प्रचलनलाई प्रधान न्यायाधीश कार्कीले अवलम्बन गर्ने मध्यमार्गी विकल्पमा जान उहाँले सुझाव दिनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालको नाम लिँदै उहाँले महाअभियोग प्रस्ताव अघि बढाए परिणाम नराम्रो हुने चेतावनी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानीसहित केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।